नमस्कार, म सैल तोमाछाङ, सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टीको एउटा कार्यकर्ताको हैसियतमा तपाईहरु समक्ष, जनता समक्ष अनि सरकार समक्ष मेरो केही कुराहरू राख्न चाहन्छु। विशेष मेरो कुरा के हो भन्दा, जसरी सरकारले 15,000 रुपियाँ है एउटा महिनाको तलब मिनिमम वेज भनेर तोकेर प्राइभेट कम्पनीजहरूमा यो इम्प्लिमेन्ट गरिएको छ, मिनिमम 15,000 चाहिँ उनीहरूको ग्यारेन्टिड पे हो, ग्यारेन्टिड वेज हो। तर सोही कुरालाई सरकारले आफ्नै इन्स्टिट्युसनमा है, आफ्नै डिपार्टमेन्ट्सहरूमा लागू गर्न सकिरहेको छैन। टेम्पोररी एम्प्लोइजहरूलाई जो एडहक, एमआर है, ओफोज बेसिसमा आउनुहुन्छ, उहाँहरूलाई मिनिमम वेजको उहाँहरूलाई लाभ दिन सकिरहेको छैन। धेरैजना 6,000 देखि 9,000 को बीचमा, एटमोस्ट 12,000 को स्यालेरीमा अहिले पनि घुँडा धसिरहनु परेको छ। के यो सरकारले आफ्नै कर्मचारीहरूलाई डिह्युमनाइज गर्न खोजेको त होइन कि? मेरो यो प्रश्न छ। अनि आज यो भिडियो मार्फत म सरकारलाई भन्न चाहन्छु, जसरी प्राइभेट कम्पनीजमा त भारत देशको कोही पनि आएर काम गर्न सक्छ, उनीहरूलाई तपाईँले 15,000 मिनिमम वेजलाई तपाईँले ग्यारेन्टी गर्नुभएको छ भने आज सिक्किमिजहरूलाई चाहिँ किन यसरी दमन गरिरहनु भएको छ? 15,000 स्यालेरी मिनिमम वेज इम्प्लिमेन्ट नगरेर सरकारी क्षेत्रमा किन डिह्युमनाइज गर्नु खोज्नुहुँदैछ आज सिक्किमिज एम्प्लोइजहरूलाई? यो मेरो प्रश्न छ। आजसम्म पनि 15,000 को मिनिमम वेजेस एक्ट या मिनिमम वेज लागू नै गरेको छैन सरकारको डिपार्टमेन्ट्सहरूमा। के यो धोका होइन आज युथहरूलाई? के यो गरिब मारा सरकार होइन र? के यो युथ मारा सरकार होइन र? के यो गरिब विरोधी सरकार होइन र? यो आज प्रश्न छ मेरो। यस भिडियो मार्फत म यो राख्न चाहन्छु। जुन प्रकारले सरकारले युथ सेन्ट्रिक भनेर कुराहरू गरे, तर आजसम्म पनि हामीले कहाँ देखेको छौँ युवाहरू करोडपति भएको? युवाहरूले आफूले भने जस्तो विवाह गर्न सकेको छैन, आफूले भने जस्तो लुगा लाउन सकेको छैन। योहरू सबै त बेसिक कुराहरू हो नि। तर आज सरकार युथ विरोधी सरकार छ। आजको सरकार विशेष रूपमा सिक्किमिज एम्प्लोइ विरुद्ध यो सरकार छ। जुन प्रकारले अघि नै मैले भने न्यूनतम जेलाको कुरा, त्यो प्राइभेट कम्पनीमा जसमा चाहिँ तपाई सरकारले 15,000 चाहिँ मिनिमम स्यालेरी हुनुपर्छ भन्ने, त्यहाँबाट पनि छोडेर आज सरकारी नोकरी गर्ने जो आए, जसले त्यो इलेक्सनको टाइममा जसहरूले एपोइन्टमेन्ट अर्डर्सहरू थापे, उनीहरू त्यो 15,000 को ग्यारेन्टिड है वेजलाई छोडेर आजनिर 15,000 नभएको, ग्यारेन्टी नभएको जबमा उनीहरू पसेका छन्। यो सरासर पेटमा लात हान्ने काम हो। यो सरासर सरकारले युथको पेटमा लात हिर्काएको हो। अरू के कुरा राख्न चाहन्छु भन्दाखेरि, जुन प्रकारले विशेष गरी जति पनि उहाँहरू नोकरी पाए, तर उनीहरूको पनि 5-6 महिनाको स्यालेरी किन अहिलेसम्म एरियरको रूपमा पाएको छैन उनीहरूले? आज खेताला गर्ने मान्छेले पनि है, दिनको 300-400 कमाउने मान्छेले पनि उसलाई ग्यारेन्टी छ कि उसले काम गरिदिएको मालिकले, उसले काम गरिदिएको जग्गाको त्यो सरदारले दिन्छ भनेर उसलाई ग्यारेन्टी छ। तर आज 5 महिना 6 महिना सरकारी नोकरी गर्दाखेरि पनि आज त्यो जेला पाइरहेको छैनन् उनीहरूले, कुनै ग्यारेन्टी नै छैन पाउने। यसको चाहिँ हामी घोर भत्सना गर्दछौँ। अनि विशेष युथहरूलाई म यो भन्न चाहन्छु कि तपाईँलाई म बिन्ती बिसाउन चाहन्छु, यस्तो सरकार जसले चाहिँ एउटा कुनै पनि युथलाई टपक्क टिपेर है सरकारको दास बनाउने यो ठुलो एउटा यो प्रोपागेन्डा छ, यसबारे आजको युथहरू कृपया गरी उठिदिनु होला। यस विरुद्ध आजको युथहरूले आवाज उठाउन जरुरी छ। जुन प्रकारले 5 महिना 6 महिनाको स्यालेरी नदिएर अनि मिनिमम वेजेस पनि आज नतोकेर सरकारी क्षेत्रमा यो चाहिँ सरकारी नौकर होइन तर सरकारी दास बनाउने यो षड्यन्त्र हो भनेर म यहाँबाट भन्न चाहन्छु। अनि तपाईँहरू सचेत होइदिन भनी म बिन्ती बिसाउन चाहन्छु। म सैल तोमाछाङ, एसडीएफ सिक्किम प्रजातान्त्रिक मोर्चा पार्टीको कार्यकर्ताबाट तपाईँहरूलाई हार्दिक बिन्ती अनि नमन हवस्।